हेलो नमस्कार सम्पूर्ण साथीहरुमा स्वागत छ फेरि पनि तपाईहरुलाई आजको मेरो एउटा नयाँ भिडियोमा है त। यो भिडियो विशेष गरी बीबीएम को लागि, बीबीए को लागि र बीआईएम को लागि सबैलाई काम लाग्ने भिडियो हो। र मैले आज चाहिँ यो भिडियोमा के भन्छ बिजनेस इन्भाइरोमेन्ट नेपालको च्याप्टर 3 मा क्या पोलिटिकल लिगल इन्भाइरोमेन्ट भन्ने एउटा टपिक छ कि च्याप्टर छ, त्यहाँभित्र धेरै कुराहरू छन्। सिलेबसको अन्डरमा है, सिलेबसमा जे जे छ त्यही त्यही कुराहरू यहाँहरूलाई म डिस्क्राइब गरेर लानेछु, त्यसैले कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आउनु सुरु गरौँ। सुरुमा छ हाम्रो पोलिटिकल स्ट्रक्चर इन नेपाल भन्छ क्या। अब त्यहाँभित्र तपाईँका केही कुराहरू छन् हैन। पोलिटिकल स्ट्रक्चर इन नेपालभित्र हेर्नुहुन्छ भने जम्मा चारवटा पोइन्टहरू छन्। तपाईँहरूको आफ्नो आफ्नो किताबमा हेर्नु, मेरोमा यहाँ छैन स्लाइडमा है। पोलिटिकल स्ट्रक्चर इन नेपाल जम्मा चारवटा पोइन्ट छ। एउटा भनेको पोलिटिकल आइडियोलोजी भन्छ, कन्स्टिट्युसन भन्छ, पोलिटिकल पार्टिज भन्छ र गभर्नमेन्ट एन्ड it's branches भन्छ। ल सबैको बारेमा पालैपिलो बुझाउन चाहन्छु। अब let's move है त। सुरुमा कुरा गरौँ पोलिटिकल आइडियोलोजीको बारेमा। नामै काफी छ, आइडियोलोजी भनेको के हो? आइडिया हो क्या। So what is political ideology भनेर सोध्यो भने आइडिया हो about how the government and power should work क्या। एउटा यस्तो आइडिया जुन आइडियामा चाहिँ के हुनु पर्यो त, गभर्नमेन्ट र पावरले कसरी काम गर्छ भन्ने बारे एउटा आइडिया हुन्छ क्या, त्यसैलाई भनिन्छ पोलिटिकल आइडियोलोजी है। अनि यो पोलिटिकल आइडियोलोजी भित्र तपाईँहरूले अब दुईवटा पोइन्टहरू चाहिँ विशेष गरी याद गर्नु होला, जसमा एउटा पोइन्ट रहेको छ डेमोक्रेटिक होइन, अर्कोको नाम रहेको छ, अर्को पोइन्ट रहेको छ टोटलिटेरियन भन्छ क्या। डेमोक्रेटिक भनेको चाहिँ के हो त? डेमोक्रेटिक पोलिटिकल आइडियोलोजी भनेको चाहिँ के रहेछ भने डेमोक्रेसी तपाईँहरूलाई थाहा छ नि, डेमोक्रेसी भनेको के हो त? गणतन्त्र क्या, सबैलाई फ्रिडम हुन्छ क्या, फ्रिडम। यसले पनि भनेको छ what it is, यो भनेको के हो? ल हेर्नु, यो भनेको के हो भने a way of running a country where people choose leader। एउटा देश चलाउनको लागि मान्छेहरूले एउटा लिडर चुज गर्छ, अनि यस्तो लिडर चुज गर्छ र त्यो देशमा त्यो सिस्टममा के हुन्छ भने सबैसँग राइट्स हुन्छ क्या। अनि businesses play a big role in development भनेपछि सबै राइट्स हुन्छ, सबै फ्रिडम हुन्छ क्या। अब how it work भन्छ हेर्नु, कसरी काम गर्छ त? मान्छेले भोट फर लिडर, जस्तै हामी गर्दैनौँ अहिले यहाँ चुनाव चल्छ कि चलेन, चुनाव चल्दा के गर्नुहुन्छ? भोट गर्नुहुन्छ नि, पिपल भोट फर लिडर, एउटा यो भयो। अर्को के हुन्छ, everyone has basic right हुन्छ क्या। डेमोक्रेटिकमा के हुन्छ भने सबैसँग बेसिक राइट हुन्छ क्या, यो गर्ने हक अधिकार सबैजनासँग हुन्छ भन्ने कुरा लेखिदिनु भयो। अनि अर्को पोइन्ट रहेको छ टोटलिटेरियन भन्छ। टोटलिटेरियन पोलिटिकल आइडियोलोजी भनेको चाहिँ के हो भने यो पनि एउटा तरिका हो, एउटा देश चलाउने एउटा तरिका हो, जहाँ गभर्मेन्टको चाहिँ के हुन्छ भने धेरै नै कन्ट्रोल हुन्छ क्या। Government has lot of control and there might not be much freedom. ठ्याक्क उल्टो के, डेमोक्रेटिकमा फ्रिडम हुँदो रहेछ, जे पनि गर्न पाइयो। टोटलिटेरियनमा त्यस्तो फ्रिडम हुँदैन रहेछ, जे पनि गर्नु हुँदैन। काम कसरी गर्छ त? एउटा भनेको government has a ton of power, सरकारसँग धेरै पावर हुन्छ क्या, यसमा एकदमै शक्ति हुन्छ। फेरि भगवान्को जस्तो शक्ति भन्न खोजे होइन नि, मिलाएर बुझ्नु कुरालाई होइन, एकदमै टन अफ पावर हुन्छ। अर्को भनेको businesses might not do so well। अब धेरै पावर हुन्छ, धेरै पावर भएपछि कतिपय बिजनेस गर्ने मान्छेहरूलाई के हुन्छ भने बिचरा काम नगर्न सक्छन् क्या, मजाले काम गर्न नपाउन सक्छन् नि त होइन। गभर्मेन्टको त्यो कुरा सुनेर त्यो नियमहरू मन नपरेर काममा बाधा अर्चनाहरू आउन सक्छ क्या। सो यिनै कुराहरू हामीले यसमा लेख्नु पर्यो। र च्याप्टरमा नि साथीहरू विशेष गरी तपाईँको चाहिँ पोलिटिकलका कुरा छ क्या, पोलिटिकल र बिजनेसको कुरालाई तपाईँले कम्बाइन गर्न सक्नु पर्यो, किनकि किताबको नाम के हो? बिजनेस इन्भाइरोमेन्ट इन नेपाल हो नि त, अनि च्याप्टरको नाम के हो? पोलिटिकल लिगल इन्भाइरोमेन्ट हो नि त। त्यही भएर त्यो दुईटा कुरालाई लिङ्क गर्न सक्नुपर्छ ल। एनिवे पोलिटिकल आइडियोलोजीको बारेमा यसमा कुराकानी यति नै छ, योभन्दा बढी हामीसँग केही पनि छैन। अब यसकै मैले अर्को टाइप्स तपाईँलाई भने, अर्को टाइप्स के रहेको छ अरे, अर्को टाइप्स के हो भने पोलिटिकल पार्टिज भनेर भन्छ क्या। पोलिटिकल पार्टिज भनेको सबैलाई थाहा छ कि थाहा छैन? तपाईँहरू पनि कुनै कुनै पार्टीबाट बिलोङ गर्नुहुन्छ होला होइन, ठिक छ, गर्नुपर्छ, एउटा जिन्दगी पाएका छौँ, गरौँ न के छ र होइन, भोट हाल्ने गर्ने गर्ने हो नि, रमाइलो क्या एउटा, अब कति प्रेसर लिनु होइन, पार्टीमा लाग्ने त गर्ने त आफ्नो मान्छेको इच्छा हो। एनिवे पोलिटिकल पार्टिजको डेफिनेसन एकदम सरल भाषामा के हुन सक्छ भने एउटा ग्रुप अफ पिपल हो with similar political view and goal क्या। एउटा यस्तो समूह हुन्छ जसमा चाहिँ सबैको एउटै एउटै खालको सिमिलर हुन्छ क्या, भ्यूहरू गोलहरू हुन्छ, त्यसलाई भन्छ पोलिटिकल पार्टी। अनि तपाईँलाई थाहा छ नि नेपालमा धेरै खालका पोलिटिकल पार्टिजहरू रहेका छन्। अब हेर्नु ल, पोलिटिकल पार्टीको कुरा गर्नु पर्दाखेरि यसका केही प्रोभिजनहरू छ क्या। प्रोभिजनहरू यो चाहिँ अलिअलि आफूले थाहा हुनुपर्छ ल। प्रोभिजन के के रहेको छ भने parties must have a plan and document। कुनै पनि पार्टी, कुनै पनि नेपालमा कुनै पनि पार्टी, नयाँ पार्टी कसैले खोल्न खोज्यो भने त्यो पार्टीको एकदम प्लान र डकुमेन्ट हुनुपर्छ अरे। अनि their plan should be fair and equal क्या, त्यो फेयर हुनु पर्यो क्या, ए जे पाइ त्यो हाउडे हुनु भएन, इक्वल हुनु पर्यो, सबैलाई राम्रो खालको अवस्थाहरू पुग्ने, राम्रो कुराहरूमा ध्यान दिने टाइपको हुनु पर्यो। Leaders must be chosen in regular election। अनि त्यो पार्टीमा अब पार्टीको त्यो लिडर यतिकै राख्न पाइँदैन क्या, इलेक्सन हुनु पर्यो, इलेक्सन भएर मात्र राख्न पाइन्छ अरे, प्रोभिजन हो एउटा। अर्को के छ त, Party group should represent different people भन्छ क्या। अब पार्टीको ग्रुपले चाहिँ धेरै खालका मान्छेलाई रिप्रेजेन्ट गर्न सक्नु पर्यो अरे। अर्को भनेको चाहिँ त्यो पार्टीको नाम र त्यो पार्टीको सिम्बल यस्तो बनेको हुनु पर्यो जसले कुनै पनि हानि नोक्सानी नगरोस् क्या। कतिपय पार्टीको नाम र सिम्बल हामी हेर्छौँ कुनै कुनैसँग मेल खान जान्छ क्या, त्यस्तो नहोस् होइन। अनि नेपालमा अब हेर्नुहोस् त, नेसनल पोलिटिकल पार्टी चाहिँ नेपाल धेरै छन्, म यहाँ सबै भन्न चाहन्न, तपाईँले चारवटा चाहिँ बुझ्नु होला, चारवटा बुझ्नु भने पुगिहाल्छ। यसो बेसिक कुरा यहाँ तपाईँहरूलाई लेखा दिएको मात्र हो क्या मैले। एउटा के छ भन्नु त, नेपाल कम्युनिस्ट पार्टी भन्छ, यो भनेको एमाले हो। नेपाली कङ्ग्रेस भनेको कङ्ग्रेस भइहाल्यो। अर्को राष्ट्रिय जनता पार्टी नेपाल, अर्को समाजवादी पार्टी नेपाल भन्ने रहेको छ। अब हेर्नु ल, नेपाली कम्युनिस्ट पार्टी यानि कि एमाले भन्ने पार्टी जुन छ नि, नेपालको सबैभन्दा ठुलो पार्टी हो अरे। अनि नेपाली कङ्ग्रेस भन्ने जुन कङ्ग्रेसवाला पार्टी छ नि, यो चाहिँ नेपालको सबैभन्दा सेकेन्ड लार्जेस्ट पोलिटिकल पार्टी अरे क्या। यो पहिलो यो रहेछ, दोस्रो यो रहेछ ल। अनि याद गर्नु होला, सबैभन्दा पुरानो पार्टी नेपालको कुन हो, पुरानो पार्टी क्या, पुरानो पार्टी कुन हो त भन्दाखेरि नेपाली कङ्ग्रेस भन्ने पार्टी सबैभन्दा पुरानो पार्टी हो अरे नेपालको। पार्टी भन्दा कस्तो पार्टीमा जमजम लाग्यो होला होइन, यो पोलिटिकल पार्टीको कुरा गर्दैछु है म। अनि राष्ट्रिय जनता पार्टी नेपाल भन्ने जुन पार्टी छ, यो पार्टीमा चाहिँ के रहेको छ भने नि, यो पार्टी पहिला मर्ज भएको होला। जस्तै अब हाम्रो एमाले कङ्ग्रेसको कुरा छोडौँ होइन, ब्याङ्कहरू मर्ज भए जस्तै यो राष्ट्रिय जनता पार्टी नेपाल भन्ने पार्टी पनि 2017मा मर्ज भएको थियो क्या। कुन कुन पार्टीहरू मिलेर मर्ज भएको थियो त भन्दाखेरि लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टीहरू मर्ज भएर चाहिँ राष्ट्रिय जनता पार्टी नेपालको निर्माण भएको थियो अरे। अनि राष्ट्रिय जनता पार्टी नेपालको मेन मुख्य उद्देश्य चाहिँ के रहेको छ त भन्दाखेरि यसको एम भनेको चाहिँ इकोनोमिक र पोलिटिकल रिफर्महरूको लागि काम गर्नु क्या। इकोनोमिक र पोलिटिकल रिफर्मको लागि काम गर्नु in the Terai region, Terai region भन्ने कुरा बुझ्नु पर्यो, किनकि राष्ट्रिय जनता पार्टी भने होइन तराईको मान्छेहरूको लागि विशेष गरी यसले फोकस गर्छ। अर्को छ तपाईँको समाजवादी पार्टी नेपाल भन्छ। समाजवादी पार्टी नेपालको पनि कुरा त्यही हो, पहिला यो पार्टीको नाम अर्कै थियो, यो समाजवादी पार्टी नेपाल भन्ने पनि 2015 सालमा, 2015मा धेरैवटा पार्टीहरू मर्ज भएर बनेको पार्टी हो क्या। कुन कुन पार्टीहरू मर्ज भएको रहेछ त, मधेसी जन अधिकार फोरम भन्ने होइन, द खास समाज समावेशी पार्टी भन्नेहरू धेरैवटा पार्टी छन् त, म सबै नाम लिइनँ ल, दुई चारवटा लिए, तिनीहरू मर्ज भएर बनेको पार्टी हो समाजवादी पार्टी नेपाल भन्ने। अनि यसको मेन उद्देश्य चाहिँ के हो भने कसरी हुन्छ देशमा डिस्क्रिमिनेसन मुक्त गर्नु पर्यो। जुन हामी डिस्क्रिमिनेसन भन्छौँ, छुवाछुत, ए कामीले छुके त भन्छ नि, यो डिस्क्रिमिनेसन मुक्त गर्नु पर्यो क्या। यो पार्टीको मेन उद्देश्य चाहिँ त्यो रहेको छ। हरेक पार्टीको आफ्नो आफ्नो एउटा उद्देश्य हुन्छ हेर्नु है। अब यिनीहरूको के छ तपाईँहरूलाई थाहा होला, मैले दुइटाको चाहिँ भने। अनि समाजवादीको अर्को के छ भने जस्तै हामी जातको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, हरेक कुरामा छ नि त केही न केही पीडाहरू छ, चोटहरू छ नि त होइन, कति नराम्रो कुराहरू भन्छन्, त्यो मुक्त गर्ने, त्यो हटाउने यो समाजवादी पार्टीको एउटा लक्ष्य हो अरे क्या। यति कुरा बुझ्नु। अनि एउटा नियम भन्छु तपाईँहरूलाई, नेपालमा नि कुनै पनि पार्टीलाई पोलिटिकल पार्टी भनेर घोषणा तबसम्म गर्न सकिँदैन जबसम्म त्यो पार्टी नेपाल इलेक्सन कमिसनमा दर्ता भएको हुँदैन। कुनै पनि पार्टीलाई तबसम्म नेपालको पार्टी भनेर चिन्नु हुँदैन तबसम्म जबसम्म त्यो पार्टी दर्ता भएको हुँदैन क्या। जस्तै एउटा पार्टी आएछ नेपालमा, नयाँ पार्टी आएछ, नेपाल इलेक्सन कमिसनमा दर्ता नै भएको छैन भने उसले हाम्रो यो पार्टी हो भनेर भन्नु हुँदैन क्या, भन्न मिल्दैन, भन्न पाउँदैन क्या, दर्ता भएकै हुनु पर्यो। यो एउटा रुल भन्ने कुरा चाहिँ यसो बुझ्नु होला ल। अनि त्यहाँमध्ये धेरै पार्टी छ नि त नेपालमा, तीमध्ये मैले किन ती चारवटा पार्टीको मात्र नाम भनेको थाहा छ? किनभने त्यो पार्टीहरूले चाहिँ के गरेको रहेछ भने जति त्यो प्रोभिजन छ नि, प्रोभिजन जहाँ हामीले प्रोभिजन भनेर पढाएको छौँ नि, यो प्रोभिजनहरू पुरा गरेका पार्टीहरू हो अरे क्या। चारवटा पार्टी चाहिँ एकदम राम्रो असल पार्टी हो अरे क्या, जसले यो पार्टी यो कुराहरू चाहिँ प्रोभिजनहरू पुरा गरेका छन्। त्यसैले मैले यिनीहरूको बारेमा यहाँहरूलाई मैले डिस्कस गर्न चाहेँ ल, अरूलाई गरिनँ किनकि प्रोभिजन पुरा गर्नु परेन त होइन त। ल हेर्नु, सरी, ओके। सो अब लागु अर्को टपिक छ हाम्रो, त्यो के रहेको छ भने नेप्लिस कन्स्टिट्युसन भन्ने छ क्या। नेप्लिस कन्स्टिट्युसनमा तपाईँहरूको के छ भन्दाखेरि नेपालको संविधान होइन, संविधान भनेको के हो, देशको मूल कानुन भन्छ क्या। Nepal government has big plan for its country. Nepal सरकारको एउटा ठुलो प्लान छ। तपाईँलाई थाहा होला नि संविधान भनेको त पहिला गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको थियो 2072 सालमा संविधान, constitution of Nepal. When was constitution of Nepal यति यति प्रोमुल्गेटेड भनेर पहिला पढ्नु भएको थियो होला सोसल स्टडीमा होइन। अन्त यावत कुराहरू छन्, त्यो अहिले छोड्नु। अनि के हुन्छ भने नेपाललाई पनि के गर्न मन लाग्छ, नेपाललाई पनि देशभरि संसारभरि चिनिन मन लाग्छ क्या, रेस्पेक्टेड तरिकाले चिनिन मन लाग्छ। मलाई पनि चिन्न मन, मलाई के मन लाग्छ थाहा छ, धेरैले मलाई चिनोस् भन्ने मन लाग्छ क्या। त्यस्तै नेपाललाई पनि धेरै ग्लोबल एराउन्ड the world उसलाई चिन्न मन लाग्छ क्या नेपाललाई। त्यही भएर सबै बिजनेसेस मान्छे, बिजनेस गर्ने मान्छेहरूले राम्रो काम गरून् भनेर चाहिँ गभर्मेन्टले केही तपाईँको चाहिँ नियमहरू ल्याएको हुन्छ क्या, त्यसैलाई भन्छ नेप्लिज कन्स्टिट्युसन। कन्स्टिट्युसनले के गर्छ त? देशको मूल कानुन बनाउँछ, यति कुरा बुझ्नु होला। अनि यो कन्स्टिट्युसनले यस्ता यस्ता नियमहरू ल्याउँछ, यस्ता यस्ता नियमहरू ल्याउँछ कि जसले चाहिँ बिजनेसहरूलाई ग्रो गर्न धेरै सहयोग पुग्छ क्या, र ती बिजनेसहरू चाहिँ सक्सेस पनि हुन्छन् नेपालमा है। अब यसलाई सरल भाषामा बुझ्नु पर्दा तपाईँले कसरी थाहा पाउनु पर्यो भने it is like the government हो, गभर्मेन्टसँग एउटा रोड म्याप छ अरे क्या, रोड म्याप छ to make the country strong, respected and a great place for businesses. Road map भनेको थाहा छ नि त, म्याप छ क्या, सबै कुरा समेटेर त्यो बनाएको छ अरे। Constitution is the fundamental law of the country, यो पनि तपाईँले डेफिनेसनको रूपमा भन्दा हुन्छ ल। अब यसको हामीसँग केही डाइरेक्टिभ प्रिन्सिपल्स अफ the स्टेटहरू छन्, यो तपाईँले प्रिन्सिपल चाहिँ याद गर्नु ल, यो चाहिँ लेख्नु ल, अरू केही नलेख्यो भने यति चाहिँ लेख्नु होला। के के छ प्रिन्सिपल? पोलिटिकल अब्जेक्टिभले के भन्छ भने set up a fair government system भन्छ क्या। राम्रो खालको एउटा पोलिटिकल उद्देश्यले के भन्छ, राम्रो खालको एउटा सरकार स्थापना हुनु पर्यो भन्छ। सोसियो कल्चरल अब्जेक्टिभले के भन्छ भने अब सामाजिक यो तपाईँको कल्चरको कुरा छ, यसले के भन्छ stop unfair treatment based on religion and culture भनेको चाहिँ मैले अघि भने नि जात भातका कुराहरू त्यो स्टप गरौँ भन्छ कि। इकोनोमिक अब्जेक्टिभले चाहिँ के भन्छ भने कसरी हुन्छ हामीले इकोनोमीलाई ग्रो गर्नु पर्यो, चाहे त हामीले आफ्नो देशको सम्पदाहरू स्रोतहरूलाई सेयर गरेर हुन्छ कि कसरी हुन्छ ग्रो गर्नु पर्यो भन्ने कुरा गरेको छ। र इन्टरनेसनल रिलेसन्स अब्जेक्टिभले चाहिँ के भन्छ भने make our country respect world wide क्या, सारा संसारभरि हामीले इन्टरनेसनल एउटा रिलेसन बनाउन सक्नु पर्यो, सम्बन्ध बनाउन सक्नु पर्यो, त्यो गर्यो भने हाम्रो देश नेपाललाई सबैले चिन्छन् भन्ने कुरा गरिएको छ। अनि तपाईँले यो नेपालीज कन्स्टिट्युसन भनेर बाई the way दिइहाल्यो भने यस्तो है, फेरि सुन्नु न, यहाँ क्वेसन के छ, पोलिटिकल स्ट्रक्चर अफ नेपाल भन्छ। पोलिटिकल स्ट्रक्चरमा चारवटा कुरा पर्छ, त्यो आइडियोलोजीको कुरा भयो, यो नेप्लिज कन्स्टिट्युसनको कुरा भयो, गभर्मेन्ट एन्ड it's branches भन्ने छ, अनि पोलिटिकल पार्टी छ। चारवटा पोइन्ट लेखिदिनु, अलिअलि लेख्दा पुग्छ, तर कहिलेकाहीँ एक्जाममा भन्न सकिन्न क्या। नेप्लिज कन्स्टिट्युसनको बारेमा लेख भनेर दियो भने के गर्नुहुन्छ, टुवा पर हेर्ने त होइन नि त। त्यो बेला के गर्ने त, यिनीहरू कुराहरू लेख्ने, भित्री कुराहरू। अनि लास्टमा यो भनिदिनु फन्डामेन्टल राइट्सहरू पनि छन्। अब राइट्सको बारेमा तपाईँलाई थाहा छ, right to freedom, right to equality, communication, information, privacy, labour, senior citizen, social justice, employment, constitution remedies, यस्ता यस्ता राइटहरू पनि हुन्छन् भनेर भनिदिने। यति भनेर लेख्नुहोस् त, बाफ्रे बवाल हुन्छ त साथीहरू, मार्क्स त दामी आउँछ। ल अब अर्को टपिक छ हामीसँग फेरि स्टेट अर गभर्मेन्ट भन्छ ल, state or government and its branches भन्छ क्या। ब्रान्चेस भनेको थाहा छ नि, हाँगा, हाँगा, रुखको हाँगा भने जस्तै सरकारको पनि केही हाँगाहरू छ क्या। सरकार कसरी चाहिँ उयो हुन्छ त, सरकारको हाँगा हुनु पर्यो नि त, हाँगा भएन भने के हुन्छ, सरकार लड्छ ढल्छ, हाँगा हुन्छ कि। अब हेर्नु, हाँगाको कुरा गर्नु पर्यो भने जम्मा हामीसँग तिनवटा ब्रान्चेसहरू रहेका छन्। एउटा हो एक्जिक्युटिभ, अर्को जुडिसियरी, अर्को लेजिस्लेटिभ। यो पनि बच्चा बच्चा जान्ता है भन्न मन लाग्छ मलाई, किनकि सानो उमेरदेखि पढ्दै आइरहनु भएको छ सोसल स्टडीमा। अब हेर्नु, एक्जिक्युटिभले के भन्छ भने यो भनेको चाहिँ एउटा अर्गन अफ the state हो क्या, देशको एउटा अङ्ग हो, बुझ्नु भएन। मेरो एउटा शरीर छ, मसँग हात नहोस् त मलाई गाह्रो हुन्छ नि काम गर्न, होइन? मेरो शरीरको एउटा अङ्ग हो क्या। त्यस्तै एक्जिक्युटिभ भनेको नि के हो त, देशको एउटा अङ्ग हो, यो बिना देश चल्दैन, गाह्रो छ। अनि यो चाहिँ रेस्पोन्सिबल विशेष यसको उद्देश्यले गर्ने काम चाहिँ के हो त, यसले सबै एडमिनिस्ट्रेसन, देशको सबै एडमिनिस्ट्रेसनका कामहरू गर्छ क्या। एडमिनिस्ट्रेसन भनेका ठुल्ठुला कामहरू गर्छ, हेरविचार गर्छ, त्यति कुरा लेखिदिनु भइहाल्यो। अनि टाइप्स अफ एक्जिक्युटिभमा के के पर्यो भने तपाईँको फेडरल गभर्मेन्ट भन्छ, स्टेट गभर्मेन्ट भन्छ, लोकल गभर्मेन्ट भन्छ है। त्यो तिनवटा कुरा बुझ्नु होला। फेडरल भनेको के हो थाहा छ? मेन क्या, मेन सेन्टर, मेन सेन्टर। त्यसले चाहिँ फेडरल भनेको तपाईँको मेन बोसको रूपमा काम गर्छ भनेर बुझ्नु होला। अनि स्टेट भनेको तपाईँको के हो, नेपालमा 7वटा प्रोभिन्स छ, स्टेट छ नि त, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3। सो स्टेट गभर्मेन्टले चाहिँ मात्र त्यो स्टेटको कुराहरू मात्र हेर्ने काम गर्छ क्या, त्यसको पावर चाहिँ त्यति नै हुन्छ अरे, होइन? अनि लोकल गभर्मेन्ट भनेको के हो, उसले चाहिँ लोकल कुराहरू हेर्ने गर्छ। अब त्यो आफ्नो वरिपरिका वार्ड अध्यक्षहरू यताउताहरू हुन्छ नि, लोकलमा तपाईँको वार्ड अध्यक्षहरू पर्यो, अनि त्यस्ता कुराहरू पर्यो। अनि फेडरल गभर्मेन्ट भनेको सिङ्गो एउटा ठुलो सरकार भइहाल्यो। अनि स्टेट भनेको चाहिँ त्यो प्रदेश नम्बर 1 को मुख्यमन्त्री, प्रदेश नम्बर 2 को मुख्यमन्त्री, त्यस्तरी बुझ्नु क्या। सो यिनीहरूले के गर्छन् त, आफ्नो आफ्नो क्षेत्रबाट हेर्छन्, काम गरिरहेका हुन्छन् क्या। सो एक्जिक्युटिभ भनेको के हो त, जसले चाहिँ देशको सबै एडमिनिस्ट्रेसनका कामहरू गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यसपछि गएर अर्को टपिक छ हामीसँग त्यहाँ जुडिसियरी भन्छ। अब यसले चाहिँ के भन्छ भने जुडिसियरी भनेको चाहिँ कोर्ट अफ ल हो क्या, कानुन, तपाईँले सरी कानुन होइन, न्याय भन्छ नि, न्याय दिने एउटा ठाउँ हो क्या। Watch dog of law and कन्स्टिट्युसनको रूपमा यसले काम गर्छ भनेर लेखिदिनु होला। नेपालको संविधान अनुसार 2015 ले के भन्छ, अहिले नेपालमा हामीसँग 3वटा कोर्टहरू रहेका छन् ल, supreme court, high court, district court, अर्को पनि एउटा छ स्पेसलाइज कोर्ट भन्छ।
बिबिएम फिफ्थ सेमिस्टरमा लमा पढ्नु पनि भएको होला पक्कै पनि। सुप्रिम कोर्ट भनेको एउटा सबसे ठुलो कोर्ट हो नेपालमा, जम्मा एउटा छ सुप्रिम कोर्ट काठमाडौँमा। हाई कोर्ट भनेको के हो त? हरेक प्रदेशमा, हरेक 7वटा प्रदेश छ नेपालमा, हरेक प्रदेशमा एउटा एउटा कोर्ट हुन्छ। कोर्ट भनेको अदालत क्या। डिस्ट्रिक्ट कोर्ट भनेको हरेक जिल्लामा एउटा एउटा अदालत हुन्छ लेखिदिनु। स्पेसलाइज कोर्ट भनेको चाहिँ एउटा यस्तो कोर्ट हो जसले चाहिँ के गर्छ भने स्पेसल खालका तपाईँको केसहरू, स्पेसल खालका प्रब्लमहरूलाई हेर्ने काम गर्छ क्या। स्पेसल कोर्ट भनेको चाहिँ त्यो हो, बुझ्नुभयो नि। स्पेसल खालका कुराहरूलाई चाहिँ यसले के गर्छ त, हेरविचार गर्ने काम गर्दो रहेछ भन्ने कुरा लेखिदिनु होला है। यति नै हो। थाहा छ नि मान्छेले सुरुमा के गर्छन्, सुरुमा मान्छेहरू न्याय पाउनको लागि डिस्ट्रिक्ट कोर्टमा जान्छ, त्यहाँबाट भएन भने हाई कोर्टमा जान्छ, अझै पनि न्याय पाएनन् भने सुप्रिम कोर्टमा जान्छन्। यो कुरा पनि ध्यान दिनु होला। अर्को पनि छ लेजिस्लेटिभ। लेजिस्लेटिभ भनेको चाहिँ के हो भने, लेजिस्लेटिभ भन्छ क्या, लेजिस्लेटिभ भन्छ। लेजिस्लेटिभ भनेको चाहिँ पार्लिमेन्ट पनि हो क्या। नेपालको त्यो संसद भवन हेर्नु भएको छैन, त्यही हो, त्यहाँ मान्छेहरू बस्छन्, मिटिङ गर्छन् नि, त्यही हो लेजिस्लेटिभ भनेको। ल, यसको मेन उद्देश्य भनेको के हो त, formulate and enactment of law क्या, कानुनहरू बनाउने, कसरी संशोधन गर्ने भन्ने कुराको यसरी बसेर मजाले बसेर कुराहरू गर्छन्, डिस्कसहरू गर्छन्। र यसको नि हामीसँग जम्मा चारवटा लेभलहरू छन् सर म्यामहरू, चारवटा होइन, एउटा फेडरल लेजिस्लेचर भन्छ, अर्को स्टेट अर प्रोभिन्सियल लेजिस्लेचर भन्छ, र अर्को तपाईँको लोकल लेजिस्लेचर भन्छ। ल, फेडरल भनेको मैले अघि भने नि त्यही कुरा हो क्या, जसले चाहिँ त्यो मेन सिङ्गो सेन्टर हो। स्टेट अर प्रोभिन्सियल भनेको प्रदेश प्रदेश प्रदेशको एउटा एउटा हुन्छ, त्यो बुझ्नु होला। र लोकल भनेको अब एरियाभित्र एउटा सानो सानो लोकल एरियाका लेजिस्लेचरहरू हुन्छन्, तिनीहरूले त्यो हेर्ने काम गर्छन् क्या। सो यसरी नै आफ्नो आफ्नो हिसाबले कानुन बनाउँछन्। तपाईँले यसरी मिलाएर लेख्नु न, त्यो गर्न सकिहाल्नुहुन्छ, यसमा कुनै पनि टेन्सन पनि हामीलाई छैन। अर्को टपिक के रहेको छ भने हेर्नु पर्यो नि त, अब कता छ सिलेबसमा होइन। अर्को टपिक के छ भने risk involve in with Nepalese political environment भन्छ क्या। के के रिस्कहरू हुनसक्छ हेर्नु होला, त्यसको एन्सर यही होला, पोलिटिकल रिस्क एसेसमेन्ट भन्छ। जसमा एउटा पोइन्ट तपाईँले ग्रान्ड टुर भनेर लेख्नु होला। ग्रान्ड टुर भनेको चाहिँ के रहेको छ भने तपाईँको कम्पनीको कुनै पनि व्यक्ति या त त्यो एक्जिक्युटिभ या त कुनै पनि व्यक्ति चाहिँ बाहिर देशमा भिजिट गर्न जानु पर्यो क्या रिसर्चको लागि। त्यो गर्दा के हुन्छ, राम्रो हुन्छ होइन। अनि त्यहाँबाट पाएको इन्फर्मेसन के हुन्छ, राम्रो हुन्छ भन्ने कुरा गरेको छ। सो पोलिटिकल एउटा रिस्क पनि हो क्या, त्यो गर्न सकेन भने रिस्क हुन सक्छन् भन्ने कुरा हामीले यसलाई लेखिदिनु पर्यो। अर्को छ तपाईँको एक्सपर्ट ह्यान्ड्स भन्छ क्या। अब business firm can acquire expert opinion from seasoned educator. जस्तै अब मानौँ न, म एउटा व्यापार गर्दैछु, व्यापार गर्नको लागि मलाई एउटा कुनै काम गर्नु छ, मलाई आइडिया छैन, मैले अब के गर्न सक्छु त, मैले एक्सपर्टहरूको सल्लाह र सुझाव लिन सक्छु क्या। जस्तै एजुकेटर मान्छेहरू, डिप्लोमा गरेका मान्छेहरू, जर्नलिस्टहरूको मैले उयो गरेर तिनीहरूलाई मैले कन्सल्टेन्टको रूपमा राखेर काम गरेँ भने के हुन्छ, राम्रो हुन्छ क्या। सो यो पनि एउटा रिस्क हुनसक्छ होइन, त्यो गर्दाखेरि अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, भन्न सकिन्न नि त, यो कुरा लेखिदिनु। अर्को चाहिँ डेल्फी टेक्निकलाई हेर्नु। डेल्फी टेक्निक अघि मैले बुझाएको हो। यो चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा के हुन्छ अरे, धेरैजनाबाट आइडिया लिने, धेरैजनाबाट आइडिया लिइसके पछाडि तपाईँले कुनै एउटा आइडियालाई फाइनल गर्ने र त्यसमा काम गर्ने क्या। A forecasting process framework based on the result of multiple round, धेरैजनाबाट लिने होइन, अफ क्वेसनर क्वेसन गर्ने, send to a panel of expert, अनि सबै कुरा बुझेपछि लास्टमा गएर एउटा फाइनल उयो कुरा गर्ने क्या। र लास्टको एउटा छ क्वान्टिटेटिभ एनालाइसिस भन्छ। यो भनेको के हो भने हामीले आफ्नो जुन बिजनेस छ नि, किनकि क्वेसन के छ त, फेरि भन्छु ल, क्वेसन के छ भने रिस्कहरू के के हो त involve with Nepalese political environment भनेको छ क्या। क्वान्टिटेटिभ एनालाइसिसमा चाहिँ तपाईँको के रहेको छ भने अब एउटा यो यस्तो एनालाइसिस हो जसमा चाहिँ के हुन्छ, नम्बरहरूको प्रयोग गरेर हामीले हेर्न सक्छौँ कि आफ्नो बिजनेस कतिको ग्रो होला, पोलिटिकल एक्टिभिटिज के कस्तो होला भन्ने कुरा यसबाट सबै हामीले थाहा पाउन सक्छौँ। यति कुरालाई हजुरहरूले मिलाएर लेखिदिनु भयो भने काम कुरा क्लियर हुन्छ, खेल खतम हुन्छ है त। ल, अनि हाम्रो सिलेबसमा फेरि अब अर्को क्वेसन के रहेको छ भने एमर्जिङ इस्यु भनेर लेखिदिएको छ। एमर्जिङ इस्यु भनेको चाहिँ के के इस्युहरू चाहिँ आउन सक्छन् त तपाईँलाई होइन, त्यो अवस्थामा हामीलाई पोलिटिकल इन्भाइरोमेन्ट इन नेपालमा के के इस्युहरू आउन सक्छन् या आएका छन् भनौँ न। हेर्नुहोस्, पहिलो कुरा भनेको पोलिटिकल इन्स्टेबिलिटी हो क्या। देशमा नेताहरू धेरै चेन्ज हुन्छन्, प्रधानमन्त्री 5 वर्षमा 2-3 वटा प्रधानमन्त्री, 5-6 वटा प्रधानमन्त्री फेरिरहेका हुन्छन्। अहिले को छ पिएम अफ नेपाल भन्दा पनि कतिलाई थाहा हुँदैन क्या होइन। सो एउटा त्यो छ। अर्को भनेको lack of broader vision on political party. अब जो राजनीतिज्ञहरू छन् नि, राजनीति गर्नेहरूमा एउटा ब्रोडर भिजन हुँदैन क्या, त्यो कमीले गर्दा पनि नेप्लिज पोलिटिकल इन्भाइरोमेन्टमा एउटा इस्यु आएको छ भनेर लेखिदिने। Poor understanding among the political parties भन्छ क्या। अब पार्टीहरूले एकअर्कालाई बुझ्नै सक्दैनन्, खालि लडेको छ, झगडा गरेको छ, विपक्षमा लागेको छ होइन, यो पनि एउटा इस्यु हो। अर्को तपाईँले के भन्नु पर्यो भने, अब सबै नपढ्नु, एउटा लास्ट पोइन्ट पढिदिन्छु अनि सकाइदिन्छु। Lack of good governance भन्छ क्या। गुड गभर्नेन्स भनेको राम्रो सरकार हो नि त। अब सरकारै राम्रो छैन, भनेअनुसारको राम्रो छैन, राम्रै गर्न खोज्दैन भने त्यो पनि एउटा इस्यु हुनसक्छ क्या पोलिटिकल कुरामा होइन। र हेर्नुहोस् त यहाँ एउटा कुरा के लेखेको छ, डाटाले एउटा कुरा के भन्छ भन्दाखेरि नि, हाम्रो नेपालको जुन सरकार छ नि, नेपाल सरकार होइन, नेपाल सरकार चाहिँ के छ भने पछाडि 174वटा कन्ट्री, 174वटा कन्ट्रिजमा नेपाल 126मा आउँछ अरे क्या। के को आधारमा आउँछ त? सबैभन्दा सरकार कस्तो छ भन्ने आधारमा आउँछ। भने हामी कति पछि छौँ क्या। 174मा 174मा मानौँ कसैको कुनै एउटा देश छ, त्यो देशको नाम चाहिँ 2 नम्बरमा आयो, 3 नम्बरमा आयो भनेको त्यो बवाल छ क्या, त्यहाँको सरकार बवाल छ भनेको हो क्या। हाम्रो त 126मा आउँदो रहेछ, कति पछि छौँ क्या हामी, कति ब्याकवर्ड छौँ क्या हामी होइन। यो कुरा लेखिदिनुहोस्, यो डाटा टक्क देखाइदिनु, यस्तो डाटाहरू देखाइदिनु कि तपाईँलाई राम्रो हुन्छ क्या, मार्क्स मजाले दिन्छन् क्या, हेर्दा अलिक पढाएर रहेछ भन्ने नि हुन्छ नि त होइन। ल यहाँसम्म कुरा यति। अब यसपछि जुन टपिक रहेको छ नि यो सिलेबसमा, यो च्याप्टर 2 को, यो एकदम हामीले पढिसकेको हो, तपाईँलाई नौलो कुरा होइन ल। त्यो टपिक के रहेको छ भने an overview of business legislation in Nepal भन्छ क्या। बिजनेस लेजिस्लेसन भनेको थाहा छ नि के हो? यो भनेको केही पनि होइन क्या। हामीले कुनै कुनै व्यापार गर्छौँ नेपालमा, बिजनेस गर्छौँ, बिजनेसको प्रोटेक्सनको लागि, कन्ज्युमरको प्रोटेक्सनको लागि सरकारले केही केही नियम नीतिहरू बनाएको हुन्छ क्या, त्यसैलाई भन्छ तपाईँको बिजनेस लेजिस्लेसन भन्छ। पहिला पढ्नु what is legal environment भन्दाखेरि के हो? लेगल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो भने एउटा यस्तो ल हो जुन चाहिँ framed by the government in order to protect the consumer rights भनेर भन्थ्यो कि। अब हामी व्यापार गर्छौँ, व्यापार गर्दा कति घाटा हुन्छ, कति नराम्रो हुन्छ, कति बिहोर्नुपर्छ, कति हामीलाई चोट पुग्छ, त्यसको लागि हामीलाई सहयोग गर्ने एउटा छ नि त लेगल इन्भाइरोमेन्ट छ क्या। हो, यो बिजनेस लेजिस्लेसन इन नेपाल भनेको नि त्यही हो होइन। यहाँ भनेको नि छ डिफाइन एज the एउटा ल हो, कानुन हो जसले के गर्छ त protection of rights and interest of business, consumer, worker and shareholder, यति भनिदिनु पुग्छ ल। अब हेर्नु यहाँभित्र हामीले पढ्नुपर्ने कुरा भनेको के छ, लेजिस्लेसन्स रिलेटिङ टु लेबर भन्छ क्या। भनेको यो लेबर लेजिस्लेसन बी नम्बरको कुरा गरेको हो ल। यसमा तपाईँले केही भन्नु पर्दैन साथी, किताब हेर्नुहोस्, किताबमा कत्रो धेरै दिएको छ होइन, त्यहाँबाट यसो हल्का कुरा नलेज बुझे पुग्छ। म यहाँ हल्का भन्छु, यो बुझेपछि तपाईँलाई लगभग 60% आइहाल्छ, 40% त्यहाँबाट तपाईँले कभर अप गर्न सक्नुहुन्छ ल। हेर्नु लेबर लेजिस्लेसनको मेन उद्देश्य के रहेको छ भने नि लेबरहरूको लागि यसले एउटा भलो हुने काम गर्छ क्या। फर इक्जाम्पल यसले लहरू, एउटा यस्तो लहरू प्रोभाइड गर्छ जसमा तपाईँको कामदारलाई दिने ज्यालाको कुरा, यति घन्टा काम गरेर यति दिने भन्ने hours of work, payment of bonus, अनि सेटलमेन्टहरू हुन्छ नि, कति डिस्प्युटहरू हुन्छ हुँदैन त्यो लेबरमा, कति नमिलेका कुराहरू हुन्छ, सबै त्यो सल्झाउने कामहरू, सुल्झाउने कामहरू के के हो मलाई बोल्न आएन, यस्ता कुराको बारेमा यसले उयो गर्छ क्या, सहयोग गर्छ। सो लेबर लेजिस्लेसनले के गर्दो रहेछ त, लेबरको हक हितको लागि, फाइदाको लागि काम गर्छ, त्यति कुरा भनिदिनु ल। लास्टमा यो पनि कुरा लेखिदिनु। अनि यसमा हामीले केही एक्टहरू पनि रहेका छन्, जस्तै लेबर एक्ट 2017 भन्छ, बोनस एक्ट भन्छ र ट्रेड युनियन एक्टहरू पनि यो केही चाहिँ एक्टहरू रहेका छन् भनेर यसो हल्का कुरा देखाइदिनु न। यहाँभित्र पनि के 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 कुरा छन् है, त्यो चाहिँ किताबमा पढ्नु, यहाँ भनेर सकिनँ, धेरै लामो हुन्छ भिडियो, छोटकरीमा मैले गराउन खोज्दैछु, यति नै हो। अनि अर्को छ फेरि लेजिस्लेसन्स रिलेटिङ टु तपाईँको चाहिँ फाइनेन्स भन्छ क्या, फाइनेन्स एन्ड इन्भेस्टमेन्ट भन्छ। त्यो सिलेबसमा चाहिँ नि फाइनेन्स कमा इन्भेस्टमेन्ट दिएको छ कि, त्यसलाई हजुरहरूले के बुझ्नु पर्यो भने फाइनेन्स एन्ड इन्भेस्टमेन्ट भनेको होला, त्यो बुझ्नु ल। ल हेर्नु, यो भनेको यो फाइनेन्सियल एन्ड इन्भेस्टमेन्ट लेजिस्लेसनले के भन्छ भने यो चाहिँ एउटा यस्तो ल हो, एउटा यस्तो कानुन हो जसले के गर्छ त लगानीको कुरा गर्छ क्या, लगानीको कुरा, ट्याक्सेसनको कुरा, फरेन एक्सचेन्ज भनेको बुझ्नुहुन्छ नि, विदेशमा हामीले पैसाहरू एक्सचेन्ज गर्ने कुरा, सब्सिडिजको कुरा, स्टक एक्सचेन्जका कुराहरू, टेक्नोलोजी ट्रान्सफर भनेको के हो, हाम्रो देशमा कुनै पनि एउटा नयाँ आइडिया छ क्रिएट गरेर कसैले त्यो अब अरू देशमा ट्रान्सफर गर्नु, टेक्नोलोजी ट्रान्सफर भन्छ क्या त्यसलाई। सो यस्ता कुराहरूको बारेमा यसले यो एक्टले पढ्छ क्या, यो एक्टले भन्छ, त्यो कुरा मिलाएर लेखिदिनु भइहाल्छ ल। अनि यसमा पनि पर्ने कुरा के के छ, इन्कम ट्याक्सका कुरा, भ्यालु एडेड भ्याट भन्छ, foreign investment and technology transfer act, यो फित्ता भन्ने पहिला पढ्नुभएको छ नि, फित्ता, त्यो फित्ता भन्ने यहीँ पर्छ, तपाईँले पहिला पढ्नु भएको थियो लमा भने पक्कै नै याद हुनसक्छ, त्यसैलाई मिलाएर लेख्दा पनि भयो ल। सो फाइनेन्सियल एन्ड इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट सम्बन्धीका कुराहरूको एक्ट पर्दो रहेछ, यो लेजिस्लेसनले यति नै काम गर्छ भन्नु सक्यो है। अनि सिलेबसमा अर्को रहेको छ इन्टेलेक्चुअल प्रपर्टी भन्छ। इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ के हो त? तपाईँलाई मेरो एउटा प्रिभियस भिडियो छ, त्यो प्ले गरेर देखाउँछु, त्यहाँ सुन्नु, त्यहाँ बुझ्नु भइहाल्छ ल, कति बोल्नु होइन। मेरो पहिलाको भिडियो छ होइन, आफूले आफैलाई बनाएको, त्यो तपाईँले हेर्नु, त्यहाँ हेर्दा बुझिहाल्नुहुन्छ ल। वास्तवमा इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको के रहेछ त, ल सुनौ है त। हामी सबैलाई थाहा छ नि प्रपर्टी भनेको के हो, सम्पत्ति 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 भनेर भन्छौँ, बच्चा बच्चा जान्ता है। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेको छ भने तपाईँको इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ वास्तवमा के हो भने प्रपर्टी अफ माइन्ड हो क्या।
कुरा बुझ्नु भएन? फेरि भन्छु म, प्रपर्टी अफ माइन्ड हो। तपाईँको बुद्धि, तपाईँको आइडिया, तपाईँको क्रिएटिभिटी लगाएर कुनै पनि कुराको निर्माण गर्नुहुन्छ, कुनै पनि चिज तपाईँले बनाउनुहुन्छ भने त्यसलाई के भनिन्छ त? इन्टेलेक्चुअल प्रपर्टी भनेर भनिन्छ क्या। हो, यही कुरा हामीले यो एक्टमा पढ्नुपर्ने हुन्छ। अब यसको बारेमा बिस्तारै म तपाईँलाई बुझाउन चाहन्छु। यति कुरा भन्नु, what is intellectual property right भन्दाखेरि it is use of mind and made something क्या। मैले मेरो दिमागको प्रयोग गरेर क्या, मेरो सम्पत्ति होइन, मैले मेरो दिमागको, मैले मेरो बुद्धिको, मैले मेरो विवेकको प्रयोग गरेर कुनै पनि कुरा बनाएँ, केही कुरा आविष्कार गरेँ। जस्तै मैले एउटा कथा लेखेँ, कुनै एउटा मुभी बनाएँ, कुनै एउटा डाइरेक्टरले एउटा हिरोले गर्ने एक्सन हुन्छ नि सिन, कुनै एउटा एक्सन खालको मैले सिन निकालेँ होइन, कुनै एउटा कविता लेखेँ, कुनै एउटा खतरा भिडियो बनाएँ, त्यहाँ मेरो एडिटिङ स्किल भवाल थियो, त्यो मेरो दिमागले गरेको कुरा हो क्या। हो, त्यसलाई भन्छ तपाईँको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भनेर भन्छ है। त्यो भनेको त्यही हो, इन्टेलेक्चुअल प्रपर्टी भनेको त्यही रहेछ, क्रिएसन अफ माइन्ड हो क्या, जुन चाहिँ कसैले आविष्कार गर्न सकेको छैन, मात्र तपाईँले गर्नुभएको छ, मात्र तपाईँले गर्नुभएको छ। त्यति कुरा बुझ्नु होला है। अब यही इन्टेलेक्चुअल प्रपर्टी राइटमा अलिकति कुरा पनि भन्न चाहन्छु म। त्यो भिडियोमा थियो, पछि हेर्नु, त्यो भिडियो पनि हेर्दा हुन्छ ल, तपाईँहरूले त्यो काम लाग्छ हेर्नु। अब यसमा तिनवटा कुरा लेखिदिनु क्या। एउटा पेटेन्ट भन्छ। पेटेन्ट भनेको चाहिँ के हो भने new invention of product or service or formula or structure method or theory that is useful for human life क्या। तपाईँको एउटा नयाँ क्रिएसन हुन्छ, त्यो पेटेन्ट भनेको चाहिँ तपाईँले मात्र गरेको, अरू कसैले गरेको छैन क्या। र यो हामीले रेजिस्टर गर्नुपर्छ भन्ने कुरा गरेको छ। अर्को छ ट्रेडमार्क। ट्रेडमार्क भनेको सिम्बल क्या, लोगो। जस्तै मैले एउटा नयाँ सोच सोचेँ, यस्तो कम्पनी खोल्छु, त्यो मेरो के हो त? इन्टेलेक्चुअल प्रपर्टी हो, मैले दर्ता गरेको हुन्छु। अब मैले त्यो मेरो कम्पनीको एउटा लोगो बनाउँछु क्या, लोगो, त्यो लोगो कसैले पनि बनाएको हुनु भएन, कोहीसँग म्याच गर्नु भएन, त्यसलाई भन्छ ट्रेडमार्क। अनि त्यो लोगोको जुन त्यो स्टाइल हुन्छ नि, स्टाइल, जस्तै त्यो लोगो मानौँ यस्तो घुमेको छ कि, यस्तो फर्केको छ कि, यस्तो राउन्डवाला लोगो छ कि, कस्तो छ त लोगो, त्यो भनेको त्यो डिजाइन हो क्या। सबै कुराहरू फरक हुनु पर्यो, मात्र मेरो हुनु पर्यो, अरूको हुनु भएन। इन्टेलेक्चुअल प्रपर्टी राइट भनेको यही हो। दियो भने त्यति कुरा लेखिदिनु न। अब पहिला पढ्नु पनि भयो त, यो त्यही हिसाबले मिलाएर लेख्नु, त्यो मेरो पहिलाको भिडियो हेर्दा पनि भइहाल्छ ल। डन। त्यसपछि गएर सिलेबसमा अर्को छ हामीसँग ई बिजनेस एक्ट भन्छ ल। ई बिजनेस भनेको के हो थाहा छ सर म्यामहरू, साथीहरू? ल हेर्नु, ई बिजनेस भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन भन्छ क्या। कति सजिलो छ इलेक्ट्रोनिक ट्रान्जेक्सन भनेको त्यही क्या, तपाईँ हामीले मोबाइल ब्याङ्किङमा पैसाहरू सार्दैनौँ, बिजनेसमा हामीलाई चाहिन्छ नि त, हामी बिजनेस हाम्रो व्यापार छ, दोकान छ भने कति अनलाइन पेमेन्टहरू हुने गर्छन्। अब त्यस्तो अवस्थामा कति फ्रडहरू हामी देख्न सक्छौँ, कति घुस खानेहरू हामी घुस त नभनौँ, जस फ्रडहरू गर्ने धेरै छन् क्या, ह्याकहरू गर्ने धेरै छन् त्यस्ता कुरामा होइन। अब त्यो ह्याक गरिरहेछन्, फ्रड गरिरहेछन्, कसरी केही गरेन भने त यहाँ त मान्छेले त भक्कु लुट्ने भयो त पैसा। त्यही भएर त्यो कुराहरूलाई समाधान गर्नको निम्ति एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, जसलाई इटा भनेर भन्छ, र यहाँ सिलेबसमा चाहिँ ई बिजनेस भनेर दिएको छ ल, यसको मिनिङ त्यही हो, यो भनेको त्यही हो। सो तपाईँले यसकै बारेमा लेखिदिनु, यसकै बारेमा यो एक्ट रहेको छ। यो एक्ट चाहिँ विशेष गरी के हो भने एउटा यस्तो एक्ट हो प्रमोल्गेटेड फर इलेक्ट्रोनिक ट्रान्जेक्सनको बारेमा मात्रै यसले कुरा गर्छ क्या। जस्तै एक्जाम्पल मैले भने नि तपाईँलाई, तपाईँहरूले ई सेवाबाट पैसा तिर्नुहुन्छ, बिल पेमेन्ट गर्नुहुन्छ, टपअप गर्नुहुन्छ होइन। सो यही कुराहरू लेखिदिने। अब यो फ्रडहरूलाई उयो गर्नको लागि यो चाहिन्छ, इम्पोर्टेन्ट छ भनेर भनिदिने। अरू के छ र, यति नै त हो होइन, सक्यो। अनि लास्ट एउटा क्वेसन छ, अनि च्याप्टर क्लोज है। त्यो क्वेसन के छ, कन्ज्युमर प्रोटेक्सन एक्ट भन्छ क्या। कन्ज्युमर भनेको के हो थाहा छ? कन्ज्युमर यो मैले सायद भिडियो पनि बनाएको थिएँ जस्तो लाग्दो अगाडि पनि। कन्ज्युमर प्रोटेक्सनको लागि यसले हक हितको लागि काम गर्छ क्या। जस्तै हामी बजारमा गएर हेर्छौँ, तपाईँलाई थाहा छ कतिपय न्युजहरू आएको हुन्छ, हामी सुन्नुपर्ने हुन्छ। कस्तो न्युज आएको हुन्छ भने थुक्पा खाँदा मुसा भेटेछ भन्ने हुन्छ क्या। अब सुन्दा कस्तो लाग्यो नि, कसैले भात खाएर त मेरो भिडियो हेर्दा हुनुहुन्न नि होइन। त्यस्तो न्युजहरू हामी सुन्न सक्छौँ क्या। अब त्यस्तो न्युजहरू सुन्छौ, आउँछ, ठिक छ माने। अब त्यसको लागि सल्युसन के छ त, कसले हेर्ने त? तिनीहरूले एक्सन त लिनु पर्यो नि त। होटलवालाले एक्सन लिनु पर्यो कि परेन? पर्यो नि त। सो त्यो होटलवालाले एक्सन लिनको लागि केही एक्टहरू बनेका छन् नेपालमा, र त्यो एक्टको नाम के हो त? Consumer protection act. यो एक्टले के गर्छ त? त्यस्ता मान्छेहरूलाई कारवाही गर्ने काम गर्छ क्या। सो यति कुरा बुझ्नु न, हामी सबैको जिन्दगीमा समस्या छ साथीहरू होइन, पर्सनल लाइफमा क्या। यो भनेको बिजनेसको कुरा हो। हाम्रो बिजनेसमा पनि धेरै खालका इस्युहरू हुन्छन् र इस्यु अनुसारको नेपाल सरकारले या भनौँ विश्वले, संसारले कुनै न कुनै एक्टहरू बनाइदिएको हुन्छ। त्यो एक्ट बाबत हामीलाई के हुन्छ, हामीलाई राहत मिल्छ, हामीलाई सजिलो हुन्छ, हामीले धेरै समस्या झेल्नु पर्दैन, हामीलाई ढुक्क हुन्छ कि। यति कुरा बुझ्नुभयो भने पुग्छ, हुन्छ। अब यति नै छ च्याप्टर 2 मा। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। हस्, thank you for watching my video. अनि सुन्नुहोस् त, तपाईँले यो मेरो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने नि मलाई त थाहा पाउनु मन लाग्छ, कमेन्टमा के लेख्नु त भन्दाखेरि नि के लेख्ने, ल जे लेख्न मन लाग्छ लेख्नुहोस्, तर एउटा तपाईँले पोलिटिकल या त लिगल कुरालाई चाहिँ डेडिकेट गरेर लेख्नु ल, चाहे त्यो राम्रो नै हुनसक्छ नराम्रो नै हुनसक्छ, त्यस्तै केही लेख्नु होला।
यो चाहिँ किन खोजेको भने मलाई जान्नु मन छ क्या कतिको मेरो भिडियो यहाँले पुरा हेर्नुहुन्छ भनेर। ल हुन्छ, thank you for watching my video.